विक्रम सम्वत 2070 साल मङ्सिर 4 गते नेपालमा दोस्रो संविधान सभाको निर्वाचन हुँदै थियो र त्यही निर्वाचनमा काठमाडौँका 4 क्षेत्रबाट 4 जना युवाहरूले कुकुर चुनाव चिन्ह लिएर राष्ट्रप्रति कुकुर जस्तै इमान्दार र वफादार नेतृत्वको खाँचो छ भन्ने सन्देश दिँदै पुराना पार्टीहरूले कुर्सी र पदका लागि मात्रै गर्ने राजनीतिलाई चिर्ने लक्ष्य लिएर वैकल्पिक राजनीति गर्ने सपनाका साथ उम्मेदवारी दिएका थिए। त्यसको 12 वर्षपछि अहिले एक वैकल्पिक दलको रूपमा उदाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 सरकार गठन गरेको छ। आउनुहोस्, आजको यो भिडियोमा एउटा वैकल्पिक राजनीति मूलधारको राजनीतिमा कसरी पुग्न सफल भयो जान्ने कोसिस गरौँ। विक्रम सम्वत 2058 साल एउटा युवक अब आफ्नै देशमा पसिना बगाउनुपर्छ भनेर अमेरिकाबाट नेपाल फर्किन्छन्। उनी एस्ट्रोफिजिक्स पढ्न अमेरिका गएका थिए, तर पछि उनी वेब डिजाइनर बन्न पुगे। उनी नेपाल फर्किएपछि विक्रम सम्वत 2059 सालको पुस महिनातिर DMS अर्थात् डिजिटल म्याक्स सोल्युसन भन्ने सूचना प्रविधिको सानो घरेलु उद्योग खोल्न पुगे, जसले नेपालमा सूचना प्रविधिको उद्योग स्थापना गर्न र फस्ट्याउन ठुलो मद्दत पुर्यायो। उनकै पहलमा विक्रम सम्वत 2065 सालमा एन्टरप्रेन्योर्स फर नेपाल अर्थात् नेपालको लागि उद्योगी भन्ने सञ्जालको स्थापना गरे। यसमा हजारौं उद्यमशील नेपालीहरू आबद्ध पनि भए। पछि उनले वर्डप्रेस फर नेपालसँगै धेरै वेब डिजाइनरहरूलाई जोड्न सफल पनि भएका थिए। नेपालमै केही गर्नुपर्छ भनेर सधैँ कन्भिन्स गर्ने र आफू पनि अमेरिका छाडेर नेपालमै सङ्घर्ष गरिरहेका व्यक्ति थिए उज्जवल थापा। हजुरहरूले पनि कतै न कतै उहाँको नाम सुन्नु नै भएको होला। त्यो बेला नेपालमा एउटा प्रथा चलिआएको थियो जसबाट धेरै नेपालीहरू घृणित भएका थिए। त्यो प्रथा थियो नेपाल बन्द। यही प्रथाबाट आजित भएका उज्जवल थापा नेपाल बन्दलाई आफ्नै देशमा निर्धक्कसँग हिँड्न पाउने जन्मजात अधिकार खोज्न खोजेको ठान्थे। त्यसैले उनले विक्रम सम्वत 2067 सालको पुस महिनातिर साथीहरूसँग मिली एउटा बन्द विरुद्धको समूह सुरु गरे, जसको मूल उद्देश्य नेपालीहरूलाई यस्ता बन्द विरुद्ध निडर बनाउनु थियो र नेपाल खुल्ला छ भन्ने आभास दिलाउनु थियो। जुन दिन नेपाल बन्द भनेर समाचार आउँथ्यो, उज्जवल थापाको यो समूह प्लेकार्ड र ब्यानरमा नेपाल खुल्ला छ भन्ने लेखेर नारा लगाउँदै हिँड्थे। त्यो सँगै नेपाल युनाइट्स जस्ता धेरै अभियान लिएर हजारौँ युवाहरूलाई जोड्न सफल भएका थिए र समयमै संविधान निर्माण गर्न दबाब दिन, ज्याला पुरा लियौ अब संविधान देऊ भन्ने अभियानले धेरैको आकर्षण उनीतर्फ तानेको थियो। तर सडकमा जति नै क्रान्ति गरे पनि राजनीतिलाई पेसा बनाएर सदनमा बसेकाको कानसम्म आवाज नपुगेको देखेर उज्जवल थापाले युवाहरूसँगै मिलेर राजनीतिक दल खोलेर राजनीतिमा होमिने तयारी सुरु गरे। जस अनुरूप विवेकशील नेपाली भन्ने एउटा समूह बनाए र 2070 साल मङ्सिर 4 गतेको दोस्रो संविधान सभाको निर्वाचनमा स्वतन्त्र रूपमा कुकुर चुनाव चिन्ह लिएर काठमाडौँ 5बाट स्वयं उज्जवल थापा, काठमाडौँ 4बाट सन्तोष प्रधान, काठमाडौँ 8बाट पुकार बम र काठमाडौँ 1बाट गोविन्द नारायण तिमल सिन्हाले उम्मेदवारी दिए। कुकुर जस्तै इमान्दार र वफादार नेतृत्वको खाँचो छ यो राष्ट्रलाई भन्ने यो समूहले कुकुरलाई चुनाव चिन्हको रूपमा रोजेको थियो। यो निर्वाचनमा उज्जवल थापाको समूहलाई राजनीतिमा पहिलो पाइला भएरै होला स्वयं उज्जवल थापाले जम्मा 1163 र अरू 3जनाले लगभग 500देखि 800 भोट मात्रै प्राप्त गरे। यही काठमाडौँका 4वटा क्षेत्रबाट प्राप्त गरेको लगभग 4,000 मतबाट सुरु भएको थियो एक वैकल्पिक राजनीतिको पृष्ठभूमि। 2070 सालको यो निर्वाचनपछि बल्ल उज्जवल थापाको अध्यक्षतामा नेपालमा अब वैकल्पिक राजनीति मार्फत युवाहरू राजनीतिमा आउनुपर्दछ भन्ने लक्ष्यका साथ निर्वाचन आयोगमा दर्ता भयो विवेकशील नेपाली दल। दल दर्ता भएपछि झन जनताको आवाज सडकबाटै उठाउन प्रयत्नशील रहिरहे र आफ्नो पार्टीको विस्तार पनि गरिरहे, युवाहरूलाई जोड्ने कोसिस पनि गरिरहे उज्जवल थापाले। त्यसपछि विक्रम सम्वत 2074 साल नेपालमा स्थानीय स्तरको निर्वाचन हुँदै थियो। त्यतिबेला विवेकशील नेपाली दलले राम्रो चर्चा बटुल्न सफल भयो।
जब काठमाडौँ महानगरको मेयर पदमा 21 वर्षीय नेत्री रन्जु दर्शनालाई उम्मेद्वारको रूपमा खडा गर्यो। त्यति बेला धेरै युवाहरू विवेकशील नेपाली दलसँग परिचित हुन पुगेका थिए र रन्जु दर्शनालाई जिताउनको लागि लागि परेका थिए। त्यति बेला नै भूपदेव शाह, सस्मित पोखरेल जस्ता युवाहरू धेरै विवेकशीलमा लागेका थिए। त्यति बेला उज्जवल थापा, पुकार बम, मिलन पाण्डेहरूको नेतृत्वमा सहरी क्षेत्रका नागरिकहरूमा बिस्तारै जरा गाड्दै थियो विवेकशील नेपाली दल। त्यसैले त्यो 2074 को स्थानीय स्तरको काठमाडौँ महानगरको निर्वाचनमा रन्जु दर्शनाले जम्मा सदर मतको 11.88% भोट आफ्नो पक्षमा पार्दै 23,439 मत ल्याउन सफल भएकी थिइन्। हुन त यो निर्वाचनमा रन्जु तेस्रो भएकी थिइन्, तर प्रष्टसँग के देखिन्थ्यो भन्दा उज्जवल थापाको विवेकशील नेतृत्वले नेपाली राजनीतिको ढाँचा परिवर्तन गर्दै थियो। यही निर्वाचनको केही महिनापछि 2074 साल साउन 11 गते उज्जवल थापाले अब वैकल्पिक राजनीतिलाई मूलधारको राजनीतिमा लग्नु पर्दछ भन्ने हेतुका साथ बीबीसीको पत्रकारिता छोडेर वैकल्पिक राजनीतिमा होमिएका रविन्द्र मिश्रको पार्टी साझा पार्टीसँग एकता गर्न पुगे विवेकशील नेपाली दललाई र यो मर्ज भएको दलको नाम राखियो विवेकशील साझा पार्टी। यो एकताले अब नेपालमा कुर्सीको खेलमा मात्रै सीमित भएको जस्तो देखिने राजनीतिलाई नयाँ आयाम दिई नेपाली राजनीतिमा नवयुवाको प्रवेश हुनेछ भन्ने राम्रो सन्देश दिन खोजेको थियो, जसले गर्दा 2074 को प्रतिनिधि सभाको निर्वाचनमा यो दलले समानुपातिकतर्फ 2,12,336 मत प्राप्त गर्दै छैटौँ दल बन्न पुग्यो। तर 3% को थ्रेसहोल्ड कटाउन सकेन। त्यो सँगसँगै 60 ठाउँमा उम्मेदवारी दिए पनि प्रत्यक्षमा एक सिट पनि जित्न सकेन। तर पनि जनतामा नयाँ दलप्रति जनभावना बढ्दै गरेको राम्रोसँग देख्न सकिन्थ्यो। राष्ट्रिय दल बन्न नसके पनि विवेकशील साझाले सडकबाटै जनताको आवाजलाई उठाउँदै क्रान्ति गरिरहेको थियो। चाहे गोविन्द केसीको स्वास्थ्य सम्बन्धी आमरण अनसन होस्, चाहे 2072 सालको भूकम्पपछि कछुवाको गतिभन्दा सुस्त गतिमा भइरहेको पुनर्निर्माण होस्, अथवा नारी हिंसा जस्तै सामाजिक न्यायका विषयमा होस्, अथवा कोरोनाको महामारीमा जनताले भोग्नु परेको शास्तिमा विवेकशील साझाले सधैँ सडक तताइरह्यो। तर विक्रमसम्म 2075 सालको पुस 27 गते विवेकशील साझा पार्टी टुक्रिन पुग्यो। कारणहरू धेरै थिए होला, तर अन्त्यमा मूल कारण भने जब साझा पक्षका रविन्द्र मिश्रको समूहले पार्टीको विधान विपरीत डाइरेक्ट केन्द्रीय सदस्यको नियुक्ति गरी आफ्नो पक्षलाई बलियो बनाउने कोसिस गर्यो, तब विवेकशील पक्षका उज्जवल थापाहरूको समूहले यो एकता भङ्ग गर्ने निर्णय लिए।
विवेकशील नेपालीलाई चाहिँ सकेसम्म डाउन साइज गरौँ भनेर चाहिँ साझातिरको ठुलो मान्छेहरू चाहिँ अलिक बढी लाग्नुभयो कि। अनि अर्को चाहिँ उहाँहरूले आफ्नै मन गढन्ते हिसाबले नयाँ केन्द्रीय समिति सदस्यहरू थप्न खोज्नुभयो।
त्यसपछि उज्जवल थापाले कुनै पनि पार्टी व्यक्ति केन्द्रित हुनु हुँदैन भनेर पार्टीको कार्यभार मिलन पाण्डेलाई सुम्पिएका थिए, तर साझाको नेतृत्व भने रविन्द्र मिश्रले नै गरिरहे। त्यो लगत्तै नै कास्कीमा उपनिर्वाचन थियो। दुवै टुक्रिएका दल विवेकशील नेपाली र साझा पार्टी दुवैले युवा उम्मेद्वारहरू उठाए, तर दुवैले नराम्रोसँग हार बेहोर्नु पर्यो। त्यति बेला धेरैमा अब वैकल्पिक राजनीतिप्रतिको आशा मरेको जस्तो देखिन्थ्यो र जो नागरिक वैकल्पिक राजनीतिप्रति उदार थिए उनीहरूमा यी दुई दलप्रतिको आक्रोश बढ्न थाल्यो, जसले गर्दा फेरि नागरिककै दबावले विक्रम सम्वत 2077 मङ्सिर 24 को दिन विवेकशील र साझा पार्टी पुनः एकता गर्दै विवेकशील साझा पार्टी बने। तर एकता भए पनि यी दुई समूहबीच वैचारिक असमानता भने प्रष्टसँगै देखिन्थ्यो। एउटा सडकबाट क्रान्ति गर्दै राजनीतिलाई पेसा बनाउनु हुँदैन भन्ने विवेकशील र अर्कोतिर लगभग आफू पेन्सन पकाएर सडकलाई त्यति महत्त्व नदिने साझा समूह। बाहिरबाट जस्तो देखिए तापनि वैकल्पिक राजनीति भित्रभित्रै तुहिने अवस्थामा पुगेको थियो। यही बीच 2078 साल ज्येष्ठ 18 गते वैकल्पिक राजनीतिको दियो लिएर सकेसम्म हावाहुरीबाट बचाउँदै लिएर हिँडेका उज्जवल थापाको कोभिड-19ले गर्दा निधन हुन पुग्यो, जसले विवेकशील साझा पार्टीलाई ठुलो क्षति पुर्यायो। यही क्षतिमाथि नुनचुक छर्किने कार्य गरे रविन्द्र मिश्रले, जब उनले विक्रम सम्वत 2078 साल साउन 11 गते Changing Course Nation Above Notion publish गरे, जसमा उनले यो वैकल्पिक राजनीतिको आइडियोलोजी भन्दा विपरीत गई संवैधानिक राजतन्त्र जस्ता कुराहरूको उल्लेख गरेका थिए, जुन विषयलाई विवेकशील साझा पार्टीका धेरै सदस्यले विरोध गरे र रविन्द्र मिश्रले पनि पार्टी परित्याग गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा गए, जसले गर्दा एउटा पार्टीकै नेतृत्व गरिरहेको व्यक्तिले पार्टीको आइडियोलोजी भन्दा धेरै टाढाको सोचलाई अपनत्व गर्नु र राजीनामा दिएर अर्कै पार्टीमा जानुले वैकल्पिक राजनीति गर्दै उदाउन खोजेको विवेकशीललाई लगभग पूर्णविराम लगाइदियो। यहाँ हामीले रविन्द्र मिश्र र उनको यो आइडियोलोजीलाई गलत हो भनेर भन्न खोजिएको होइन, अथवा राजाप्रति नकारात्मक टिप्पणी पनि गर्न खोजेको होइन, तर कैयौँ युवाहरू जो वैकल्पिक राजनीति गर्नु पर्दछ भन्दै आफ्नो भविष्यको प्रवाह नगरी सडकबाट क्रान्ति गर्दै सङ्घर्षको रथलाई बिस्तारै कुदाउन सिकिरहेका थिए, त्यही रथलाई अब म हाँक्छु भनेर ड्राइभिङ सिटमा आएर बसे र फेरि केही समयपछि त्यो ड्राइभिङ सिटबाट हाम फालेर त्यो रथलाई न घरको न घाटको बनाउनु सायद कुनै पनि हिसाबले सही थिएन। त्यसपछि रन्जु दर्शनासँगै धेरैले पार्टी परित्याग गरे। त्यति बेला अब नेपाली राजनीतिबाट वैकल्पिक राजनीतिलाई मूलधारको राजनीति बनाउनु पर्दछ भन्ने उज्जवल थापाको सपना सपनामै कायम हुने देखिएको थियो। तर नेपाली राजनीतिको नयाँ दिशा भने नियतिले लेखिसकेको थियो। यति सजिलै वैकल्पिक राजनीति तुहिनेवाला थिएन। जब 2079 सालको स्थानीय स्तरको काठमाडौँ महानगरको निर्वाचन नजिकै थियो, त्यति बेला फेरि त्यो भरोसा जीवित भयो, जब स्वतन्त्र रूपमा मेयरको उम्मेदवारी दिएका बालेन्द्र शाहको पक्षमा जनताको विश्वास बढ्न थाल्यो। हुन त बालेन्द्र शाह अर्थात् बालेन त्यो निर्वाचनमा विवेकशील साझाबाट उठ्ने हल्ला आएको थियो, तर पार्टीभित्रकै किचलोले गर्दा उनी स्वतन्त्र रूपमै उम्मेदवारी दिने निर्णय गरेका थिए। त्यो निर्वाचनमा बालेनलाई जिताउन सस्मित पोखरेल जस्ता धेरै विवेकशीलका युवा कार्यकर्ताहरू लागि परे र उनले निर्वाचन पनि जिते। निर्वाचित भइसकेपछि उनको स्वकीय सचिव बनेका थिए भूपदेव शाह, जो विवेकशीलकै सदस्य थिए र पछि विवेकशीलकै सस्मित पोखरेल बालेनको नेतृत्वको महानगरको शिक्षा शाखामा काम गर्ने अवसर प्राप्त गरे। त्यही जगमा बसेर 2079 सालकै प्रतिनिधि सभा निर्वाचनको मात्र 5 महिना अगाडि असार 17 गते रवि लामिछानेले आफ्नो नेतृत्वमा दर्ता गरे राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। विवेकशील पार्टीलाई उज्जवल थापासँगै जन्म दिने र कोर टिममा सधैँ खट्ने पुकार बम र पछि 2018 को गुठी आन्दोलनपछि विवेकशीलमा जोडिएका
अनि विवेकशील साझा पार्टीबाटै बागमती प्रदेशको प्रदेश सांसद पनि बन्न सफल भएका
विराज भक्त श्रेष्ठ जस्ता धेरै युवाहरू पनि जो विवेकशील साझा पार्टीभित्रको किचलोले गर्दा पार्टी परित्याग गरेका थिए, उनीहरू रासोपामा गएका थिए। यसबाट के देखिन्थ्यो भन्दा बालेन र रासोपा दुवैको कोर टिममा थिए त्यही सडकबाट क्रान्ति गर्दै आएका विवेकशील नेपाली। हुन त अरू धेरै नयाँ पात्र पनि जोडिएका थिए बालेन र रवि पक्षमा, तर विशेष गरी सडकबाट क्रान्ति गर्दै राजनीतिमा आएका युवाहरूले गर्दा यी दुवै पक्षलाई केही सहज भने अवश्य पनि भएको थियो। उता विवेकशील साझा पार्टी भने बिस्तारै उठ्न खोज्दै थियो। रन्जु दर्शना पनि फेरि पार्टीमा फर्किएकी थिइन् र यो पार्टीले विक्रम सम्वत 2079 को माघ 29मा पहिलो महाधिवेशन गरी समीक्षा बास्कोटालाई नयाँ नेतृत्वको रूपमा चयन गरेको थियो। यसरी उज्जवल थापाले सुरु गरेको विवेकशील नेपालीको यात्रामा जोडिएका पात्रहरू विभिन्न कारणले तीन भागमा बाँडिएका थिए। त्यसपछि 2082 भाद्र 23 र 24मा भएको जेन्जी आन्दोलनले पूर्ण रूपमा नै देशको राजनीतिलाई एक फरक मार्गमा ल्याएर खडा गरिदियो, जसले गर्दा यी तीन पक्ष जो वैकल्पिक राजनीतिको जगमा उभिएका थिए तिनलाई एउटै छातामुनि ल्याउन बाध्य बनायो। पहिला रासोपा र विवेकशील साझाबीच एकता भयो र त्यसपछि बालेनलाई प्रधानमन्त्रीको लागि अघि बढाउँदै बालेन र रासोपा बीच पनि एकता हुन पुग्यो। विशेष गरी बालेन र रासोपालाई एउटै छानामुनि ल्याउन पनि त्यही विवेकशीलकै पृष्ठभूमि भएका र सँगै धेरै वर्ष कार्य गरेका पुकार बम जो रासोपामा थिए र भूपदेव शाह जो बालेनका स्वकीय सचिव थिए, उनीहरूले महत्त्वपूर्ण भूमिका खेले, जुन कुरा भूपदेव शाह र पुकार बमले दुवैले अन्तर्वार्तामा पनि बताएका थिए।
यो सँगै अन्य अरू व्यक्ति जस्तो विराज भक्त श्रेष्ठ, जो 2079 को निर्वाचनमा राजसभाबाटै सांसदको रूपमा निर्वाचित भएका थिए र सस्मित पोखरेल, जसले बालेनको 2079 को निर्वाचनमा इलेक्सन क्याम्पेनको कोर टिममा बसेर काम गरेका थिए र पछि महानगरकै शिक्षा शाखामा काम पनि गरेका थिए। यी दुई पनि विवेकशील पार्टीको सदस्य थिए र एक मिल्ने मित्रहरू पनि थिए। यसै गरी जेनजी आन्दोलनका धेरै अगुवा सुदन गुरुङ जस्ता अरू व्यक्तिहरूको पनि संयुक्त पहलमा यी दुई पक्षबीच एकता भएको थियो। यी सबै वैकल्पिक शक्ति एकसाथमा आउनु र पुराना दलहरू जो वर्षौंदेखि कुर्सीको लोभमा पदमा बसेर शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन, सामाजिक न्याय जस्ता महत्त्वपूर्ण कुरामा असफल हुनाले आम जनतामा जागेको वितृष्णा, जसले 2082 को यो निर्वाचन मार्फत वैकल्पिक शक्तिका रूपमा उदाएको दललाई ल्यान्डस्लाइड भिक्ट्री साथ पुर्याएको छ मूलधारको राजनीतिमा 182 सिटको साथ। हुन त रासोपाको यो सफल निर्वाचनको परिणाम बालेन र रविलाई नै धेरै जान्छ। बालेनले जसरी मेयर पदमा जितिसकेपछि तत्कालीन सरकारको साथ र सहयोग नपाउँदा पनि काठमाडौँ महानगरमा शिक्षा, स्वास्थ्य, रोजगारी, फोहोर व्यवस्थापन, सडक व्यवस्थापन, सांस्कृतिक सम्पदा व्यवस्थापन, हिटी निर्माण, सुशासन र सामाजिक न्याय जस्ता विषयहरूमा गरेको उल्लेखनीय कार्य र उनको आफ्नै शैली अनि पृष्ठभूमिले जनतामा आशा विश्वास ल्यायो र जब बालेन टिम रासोपामा मिल्यो, यो टिम यति ठुलो बन्यो कि निर्वाचनपछि पुराना दल जो फोहोर राजनीति गरेर बसेका थिए सबैलाई ढाकिदियो। तर राजनीति यति सहज पनि छैन। कुनै पनि राजनीतिक दलले जति नै ठुलो क्रान्ति गरे पनि मूलधारको राजनीतिमा पुग्न धेरै समय लाग्छ। हामीले इतिहास नै पल्टाएर हेर्ने हो भने पनि कुनै पनि नयाँ दललाई मूलधारको दलसम्म पुग्न सबैभन्दा धेरै समय खर्चनु पर्ने विषय हो त्यसको फाउन्डेसन अथवा जग निर्माण, जुन रासोपा र बालेन दुवैको लागि विवेकशील नेपालीले बनाइदिएको थियो। युवाहरू राजनीतिमा आउनुपर्दछ भनेर सडकदेखि क्रान्ति गर्दै एक एक मत बटुल्दै एक एक इट्टाहरू थप्दै युवाहरूमा विश्वास दिने काम गरिरहेका थिए उज्जवल थापाले, त्यो पनि आजभन्दा 10 वर्ष अगाडिदेखि। हुन त त्यो क्रान्ति सहरी क्षेत्रमा मात्रै बढी केन्द्रित थियो, तर त्यही सहरी क्षेत्रमा जो पढ्नको लागि, व्यवसाय गर्नको लागि युवाहरू गाउँ गाउँबाट झरेका थिए, ती युवाहरू नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन क्याम्पेनमा स्वतः स्फूर्त रूपमा कार्यकर्ताको काम गरी गाउँ गाउँमा रासोपाको प्रचार गरे, जसले गर्दाखेरि यो ल्यान्डस्लाइड भिक्ट्री प्राप्त गर्यो रासोपाले। यदि कोभिडको कारण उज्जवल थापाको निधन नभएको भए र रविन्द्र मिश्रले विवेकशीललाई नकुल्चिएको भए सायद आजको दिनमा बालेन र रवि दुवै विवेकशीलकै छातामुनि हुन्थे होला। रासोपाकै एक सांसद विराज भक्त श्रेष्ठले भनेका थिए, म उज्जवल दाईकै कारण राजनीतिमा होमिएको हुँ।
मैले हजारचोटि भन्नु पऱ्यो नि, जहाँ भन्नु पऱ्यो नि, उज्जवल दाइ नभए भए मेरो म लाग्दैन थियो।
यस्ता रासोपाका धेरै युवा नेताहरू छन् जसले उज्जवल थापाकै सडक क्रान्तिदेखि साथ दिँदै राजनीतिमा लागेका थिए। हो, एउटा दललाई राजनीतिमा अघि बढ्न ब्रान्डेड फेस अनि विश्वासिलो पात्र चाहिन्छ। त्यसको काम मूलतः बालेन अनि रविले गरे, जसले रासोपालाई अप्रत्याशित परिणाम दियो। तर यो परिणाम देख्दै गर्दा हामीहरूले त्यो पहिलो पाइला चाल्ने उज्जवल थापा र विवेकशील नेपालीलाई भुल्नु हुँदैन। अहिले रासोपाको लगभग दुई तिहाईको बलियो सरकारप्रति आम जनताको अपेक्षा धेरै नै छ। हरेक जनताहरूमा देशमा अब आमूल परिवर्तन आउँछ भन्ने आशा छ। तर नेपालीमा एउटा उखान छ नि, आकाशको फल आँखा तरी मर। सायद यस्तो अवस्था सिर्जना नहोस्। हवस् त, धन्यवाद।